आदर्श पब्लिक स्कुलले एसईई परीक्षा 2079को परीक्षाफल प्रकाशित भएपछि प्रशान्त काफ्ले, जसले फर्ममा 4 जिपिए र प्रतिभा छेत्री, प्रतिका छेत्री, उसको जन्मदर्तामा चाहिँ प्रतिका छेत्री रहेछ, हामीले प्रतिभा छेत्री नै भन्छौँ। प्रतिका छेत्रीको चाहिँ 3.95 जिपिए आएर अब 6जना विद्यार्थी मध्येमा आदर्श पब्लिक स्कुलबाट प्रशान्त काफ्ले 4 जिपिए र सायद गर्ल्सहरूमा चाहिँ जिल्ला हामी सेकेन्ड हुन्छौँ होला, किनभने नारायणी पब्लिकको एकजना अब छात्राको पनि 4 जिपिए रहेछ। अब त्यहाँपछि 3.95मा सायद प्रतिभा नै पर्छ होला, किनभने बुझ्दै जाँदाखेरि चाहिँ 3.95 केटीको आएको अरूकोमा भएको छैन। अब छरछिमेकका विद्यालयहरू बुझ्दाखेरि जस्तै अहिले ठुला स्कुल्सहरू जस्तै सनराइज भयो, बाल्मीकि भयो, चौके अब ओम शान्तिको बुझ्दाखेरि पनि उहाँहरूको पनि गर्ल्सहरूमा 3.95 आएको, केटाहरूमा 3.95 ल्याएको भन्ने सुनेको छु। र त्यसको के भन्छ हाम्रो सनराइजको 3.9 र बाल्मीकिमा चाहिँ 3.95 सुनेको छु। मैले सुनेको आधिकारिक चाहिँ मलाई थाहा भएन, तर उसको चाहिँ ओम शान्तिको चाहिँ 3.8 रहेछ पहिला आएको छ।
95।
र मेरो विचारमा प्रतिभा जिल्ला द्वितीय भएको जस्तो लाग्छ। अब विद्यार्थी भाइ बहिनीहरूको बारेमा भन्दाखेरि अब दुईजनै फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने हो, दुईजनाकै कम्पिटिसन हुन्थ्यो र पहिल्यैदेखि उनीहरू चाहिँ मेधावी छात्र हुन्, धेरै मेहनती पनि थिए, अनुशासित पनि थिए र फाइनलमा 4 जिपिए नै ल्याइहाल्लान् जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको चाहिँ थिएन। ए प्लस चाहिँ 100% हुन्छ, तर चाहिँ 4 जिपिएमा चाहिँ अलिकति I was doubtful, तर अन्तिममा चाहिँ अब हाम्रो प्रशान्तको चाहिँ 4 जिपिए आयो। अब यसको श्रेय उसका पिताजीलाई पनि म दिन चाहन्छु र सम्पूर्ण शिक्षक साथीहरू जसले चाहिँ दिनरात मेहनत गर्नुभयो र भाइ बहिनीहरू जसले लक्ष्य लिएर पढ्नुभयो र उहाँले यो रिजल्ट ल्याउनुभयो, हामी सबैलाई एउटा गौरव गर्ने एउटा मौका दिएकोमा दुईजना भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। भयो भनेदेखि
72देखि हो कि?
72बाट
ए 72बाट नि लामो समय।
72बाट 7 वर्ष भयो सर।
भनेपछि हाम्रो राम्रो नतिजा भनेको ए ग्रेड सिस्टममा आएपछिबाट नै रहेछ कि
होइन, पहिल्यैदेखि हो सर।
पहिला पनि
74बाट होइन सुरुवात भयो हजुर? खै भन्नुभयो 74बाट
पहिला पर्सेन्टेजमा पनि जिल्ला टप्प्या भन्नुभयो।
होइन, त्यसमा चाहिँ उसको दिदीले चाहिँ जिल्ला चाहिँ सेकेन्ड भएको थियो गर्ल्समा चाहिँ, जिल्ला फर्स्ट भएको थियो।
हो। 74मा चाहिँ पहिलो फर्स्ट हुने चाहिँ दिदी हो।
अनि त्योभन्दा अगाडि चाहिँ शङ्कर गौतम भएको थियो,
अगाडि शङ्कर गौतमको कति सालमा हो?
त्योभन्दा अगाडि हो एक्ज्याक्टली त्यो 68 हो कि जस्तो लाग्छ।
मतलब 74भन्दा अगाडि।
धन्यवाद। म प्रशान्त काफ्ले, द आदर्श पब्लिक स्कुलबाट। आज म निकै खुसी छु, किनभने मैले आज शिक्षकहरूको सहायता र मेरो निरन्तर मेहनतका कारण आज 4 जिपी ल्याएर नेपाल टप गर्न सफल भएको छु। यसका साथसाथै आगामी दिनमा पनि मैले यसै गरी मेहनत गर्दै अगाडि बढ्नेछु र भविष्यमा गएर कम्प्युटर इन्जिनियरिङ पढ्नेछु। मेरो यी सबै क्रेडिट स्कुललाई दिन चाहन्छु, किनभने उहाँहरूकै सपोर्ट र साथको कारण, उहाँहरूले नै कुनै एउटा पाथ देखाइदिएको कारणले मैले आज 4 जिपी ल्याउन सफल भएको छु। त्यसपछि म आफूलाई नै दिन चाहन्छु, किनभने मेरै निरन्तर मेहनतका कारण आज मैले 4 जिपी ल्याउन सफल भएको हो। र त्यसपछि मेरो बुवा आमालाई दिन चाहन्छु, किनभने उहाँहरूले नै मलाई घरमा पनि पढ्ने वातावरण मिलाइदिएर यहाँ स्कुलमा नपठाएको भए, आज म कुनै अरू स्कुलमा भएको भए सायद मैले यो पोजिसन हासिल गर्न सक्थिनँ होला। यति भन्दै म आफ्नो भनाइ यति भन्न चाहन्छु।
नमस्ते सबैलाई, म प्रतिभा छेत्री आदर्श पब्लिक स्कुलबाट र अहिले 3.95 जिपिए ल्याएर एसईईमा उत्तीर्ण भएको छु। र अहिले मेरो यो सफलताको लागि चाहिँ सबैभन्दा पहिला क्रेडिटहरू आदर्श पब्लिक स्कुललाई दिन चाहन्छु र सबै शिक्षकहरू जुनले चाहिँ मलाई यति इन्सपायर गर्नुभयो, यति यो पाथमा हिँड्नको लागि। र अहिलेको भाइ बहिनीहरूलाई पनि नआत्तिकन राम्ररी पढ्नलाई सुझाव दिन चाहन्छु, शिक्षक शिक्षिकाले भनेको राम्ररी मानेर र विद्यालयमा पढेर पनि र घरमा पनि राम्ररी पढेर राम्रो इक्जाम दिनलाई म भन्न चाहन्छु।
बहिनीले भविष्यमा के बन्ने योजना छ?
सिए।
सिए हो। अहिले त्यो सिएको लागि पर्याप्त पुग्छ तिमीलाई अहिलेको मार्क्सले?
पछि 12बाट फेरि गर्नुपर्छ।
ल, अगाडिको कस्तो छ राम्रो तिम्रो 9 10मा कस्तो छ?
त्यसलाई त बेसिक एकाउन्टेन्ट चाहिने होला होइन?
धेरै एकाउन्ट पढायो।
एकाउन्टिङ।
एकाउन्ट राम्रै छ तिम्रो। ओके सर।
दुईजना अब ए प्लस भइहाल्यो, चारजनाको ए छ। अनि टोटल विद्यार्थी चाहिँ 18 जना थिए हामीसित। 18 जनामा दुईजनाको ए प्लस, चारजनाको ए, त्यसपछि बी, बी प्लस र सी पनि छन्, पढाउनेको सी पनि छन्।
जुन रिजल्ट आयो, नतिजा एसईईको, यो चाहिँ ऐतिहासिक नतिजा हो। योभन्दा अगाडि 4 जिपिए आएको थिएन। र यो नतिजाले एउटा कुरा के प्रमाणित गरेको छ भने स्कुल आफैमा ठुलो हुँदैन, सानो हुँदैन, विद्यार्थीमा पनि धेरै कुरा निर्भर रहन्छ रिजल्टको लागि। ठुलो स्कुलमा पढ्दैमा अथवा भनौँ महँगो स्कुलमा पढ्दैमा रिजल्ट राम्रो आउँछ भन्ने पनि हुँदैन। र ख ग भनौँ न अरू श्रेणीको ए श्रेणी होइन बिसी श्रेणीको स्कुलबाट पनि राम्रो नतिजा आउँदैन भन्ने पनि हुँदैन। आयो होइन, हामीले प्रत्यक्ष यसको नतिजा पायौँ। भनेपछि यो रिजल्ट भन्ने कुरा विद्यार्थीमा भर पर्ने कुरा हो, शिक्षकमा भर पर्ने कुरा हो, स्कुलमा भर पर्ने कुरा हो। महँगो स्कुलमा पढ्दैमा, खर्च पढाउँदैमा रिजल्ट राम्रो आउँछ भन्ने पनि होइन, र सामान्य स्कुलमा पढ्दैमा रिजल्ट नराम्रै हुन्छ भन्ने पनि होइन। सामान्य स्कुलबाट पनि राम्रो नतिजा आउन सक्दो रहेछ भन्ने यसले देखाएको छ। र यो नतिजाले अर्को के पनि हामीलाई लेसन दिन्छ भने, पाठ सिकाउँछ भने, बच्चाहरूलाई उनीहरूले चाहे जस्तो वातावरणमा पढाउन सकियो भने, शिक्षक र विद्यार्थीको ट्युनिङ मिल्यो भने जहाँबाट पनि राम्रो नतिजा निकाल्न सकिन्छ।
गर्दै गर्दा कस्तो अनुभूति भएको छ हजुरलाई?
हजुर नमस्कार, म चन्द्रकान्त काफ्ले। अब आज चाहिँ प्रशान्त काफ्ले जुन मेरा छोरा हुन्, उनले चाहिँ 4 GPA ल्याउँदाखेरि चाहिँ मलाई चाहिँ एउटा चाहिँ खुसीको अनुभूति भइरहेको छ। यसको चाहिँ श्रेय चाहिँ विद्यार्थीलाई मात्र नभएर यहाँका सम्पूर्ण शिक्षकहरूलाई पनि म दिन चाहिँ चाहन्छु। र खास गरी अब मेरो परिवारमा भन्दाखेरि तिनवटा चाहिँ बच्चाहरू चाहिँ छन्। तिनवटा बच्चामा चाहिँ तिनवटै बच्चाहरू चाहिँ यहीँ आदर्श पब्लिक स्कुलबाट क खदेखि नै पढेर चाहिँ यहीँबाट चाहिँ सी परीक्षा चाहिँ पास गरेका हुन्। र चाहिँ ठुलो छोरी कीर्ति काफ्ले, उनले यहीँबाट चाहिँ 3.95 GPA ल्याएर चाहिँ पढिन्। त्यसपछि चाहिँ यहाँबाट पढिसकेपछि सेन्ट जेभियर्स कलेजमा चाहिँ उनको नाम निस्क्यो र त्यहाँ पनि सेन्ट जेभियर्समा पनि राम्रोसँग चाहिँ 2 वर्ष पढेर अहिले चाहिँ यो नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ बिएससी नर्सिङमा चाहिँ पढिरहेका छन्। उनको चाहिँ त्यो चाहिँ छ भने सानी छोरी पनि यहीँबाट चाहिँ पढे हुन्। उनको पनि 4 GPA आएको चाहिँ थियो त्यतिखेर चाहिँ। र 4 GPA आइसकेपछि त्यसपछि अरोमा कलेजमा पढेर त्यसपछि अहिले चाहिँ यो पुरानो मेडिकल कलेज चितवनमा उनले पनि चाहिँ बिएससी नर्सिङमा चाहिँ पढ्दैछन्। र बाबुले पनि अहिले भर्खरै चाहिँ अहिले 4 GPA ल्याएर चाहिँ पास भएको चाहिँ छ। यसमा हामी निकै चाहिँ खुसी हामी चाहिँ छौँ। र चाहिँ यो खुसी हाम्रो मात्रै चाहिँ नभएर यो चाहिँ एउटा चितवनवासीकै खुसी हो। किनभने चाहिँ यहाँ सबैको चाहिँ एउटा चितवनको चाहिँ लाई पनि यसले चाहिँ सबैतिर चाहिँ एउटा चाहिँ इज्जत, एउटा प्रतिष्ठा बढाउन चाहिँ मद्दत गरेको छ जस्तो मलाई लाग्छ। र त्यसपछि अब उसको चाहिँ अब अहिले भविष्यमा चाहिँ यसले चाहिँ अलिकति म कम्प्युटरतिर चाहिँ पढ्ने भन्ने उसको चाहिँ चाहना चाहिँ देखिएको चाहिँ छ। त्यसको लागि चाहिँ हामी प्रतिबद्ध भएर आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगहरू हामी उसलाई चाहिँ सपोर्ट गर्ने नै चाहिँ छौँ। र उसको लक्ष्य जुन एउटा लिएको चाहिँ छ, लक्ष्य प्राप्तिको लागि चाहिँ हामीले चाहिँ आफ्नो प्रयासहरू चाहिँ निरन्तरता अगाडि।